हाम्रो यो घरको हरेक ग्रह दशाहरू सबै फाल्ने चाहिँ भूत बनाइरहेको हो।
हजुर।
अनि यो भूत चाहिँ तपाईँले देख्नुहुन्छ कि लिङ्ग पनि बनाएको छ।
हो।
अब केटा भूत बनाएको हामीले चाहिँ, त्यही भएर कपाल सपाल घैँटो सैँटो राखेर अब अहिले यसलाई फर्काएर हामी घचेट्दै जुन हाम्रो मान्छे जलाउँछ नि बौद्धको पूर्वदेखि हाम्रो मान्छे जलाउने ठाउँमा त्यहीँ लगेर हामी फाल्छौँ। नमस्ते, मेरो नाम सजित लामा।
खास यो आज हामी भूत मन्साउने एउटा तपाईँहरूले गर्दै हुनुहुन्छ, यसको कल्चर चाहिँ खास के हो दाइ?
यो हामी चल्दै आएको हजुर होइन, हाम्रो यो घरको हरेक ग्रह दशाहरू सबै फाल्ने चाहिँ भूत बनाइरहेको हो।
हजुर।
अनि यो भूत चाहिँ तपाईँले देख्नुहुन्छ कि लिङ्ग पनि बनाएको छ।
हो।
अब केटा भूत बनाएको हामीले चाहिँ, त्यही भएर कपाल सपाल घैँटो सैँटो राखेर अब अहिले यसलाई फर्काएर हामी घचेट्दै जुन हाम्रो मान्छे जलाउँछ नि बौद्धको पूर्वदेखि हाम्रो मान्छे जलाउने ठाउँमा त्यहीँ लगेर हामी फाल्छौँ।
यो अब कहाँबाट घुमाउने हो कि?
यसमा चाहिँ अब हाम्रो चाहिँ सबै घरको मान्छेले जुन तितेपातीको सुकेको हुन्छ नि, त्यो ल्याएर यहाँ बाल्छौँ, यसरी देख्नु भइरहेको छ तपाईँले यहाँ।
हो। हो, हो।
होइन, अनि खाना यस्तोमा मासु र चामल, मासु चामल यसरी राख्छौँ।
हो। हो। अनि अब यसलाई कहाँबाट घुमाउने हो दाइ?
अब यसलाई फर्काएर यहाँबाट हाम्रो यता सिद्धार्थ हलमा जलाउने ठाउँ छ, मान्छे जलाउने ठाउँ, त्यही छेउतिर लगेर पन्साउँछौँ।
यो बौद्ध क्षेत्रमा विशेष गरेर यो भूत मन्साउने तिथि परेको छ आज। यहाँको स्थानीयहरूले भूत बनाएर, विशेष गरी केटा भूत बनाएर यसलाई गाउँ घुमाएर त्यसपछि बौद्धको तामाङहरूको पुरानो चिहान डाँडा नजिकै लगेर चिहानमा लगेर यसलाई अन्त्येष्टि गरिने परम्परा रहेछ। यसको तयारी हुँदैछ। अहिले हामी बौद्ध पिपल बोट नजिकै छौँ। यति बेला पटाका पड्काएर यसरी तानिने र भूतलाई तर्साएर र यसरी तानिन्छ र तयारी गरिन्छ। यो जात्रा पनि एउटा पर्व पनि हो। यो पर्वलाई युवाहरूले विशेष गरी कल्चरको रूपमा लिने गरेको छ। यो सामूहिक फोटो खिच्ने प्रक्रिया पनि हो। र ठिक छ। ल है साथी हो, हाई गरौँ है, हाई गरौँ है।
भूतलाई तान्ने तयारी गरिरहेको छ स्थानीय साथीहरूले। विशेष गरेर
तिमी र म यताबाट धपाउँदै धपाउँदै गाड्ने।
परम्परा लाने परम्परा। जाने बहिनी भित्र बस्दाखेरि। भूतलाई यसरी ल्याएर विसर्जन गर्ने परम्परा छ। यो चाहिँ अलिक ठुलो बनाएको रहेछ, साथीहरूले तान्दै हुनुहुन्छ। यो चाहिँ अर्खटेकै भूत परेछ।
एकदम हेभी बनायो। अरू टिममा गयो नि।
यो अर्को ग्रुप हो, यो पनि बौद्धबाटै भूत मन्साउने कार्यक्रम भन्छ।
सबै माथि नै बालिसक्यो होइन। जय धौको लागि।